नयाँ केही कुराहरू नेपालमा अवसर आयो भने त्यसले काहीँ न काहीँ एउटा हङ्गामा मचाइरहेको हुन्छ, विकृति विसङ्गति क्रिएट गरिरहेको हुन्छ। कतार पुलिसका लागि ठुलो अपर्च्युनिटी आएको थियो, त्यो गुमेको थियो। त्यसैगरी मलेसियाबाट पनि हजारौँको रोजगार नेपालमा आउँदै थियो, मेन पावरहरूले चरम असुली गरेका कारणले त्यो कोटा बङ्गलादेशमा गएको भन्ने समाचार प्राप्त भयो। इपिएसको अवस्था यस्तै छ। त्यसै क्रममा इजरायलका लागि केयर गिभरमा जाने दाजुभाइ दिदीबहिनीहरूको अवस्था पनि अहिले नाजुक बन्दै गइरहेको अवस्था छ। म कुराकानी गर्दैछु यति बेलाको अवस्था 2300को कोटाको विषयमा बोल्दैछु। 2300 कोटाका लागि हामीले CII कम्पनीमा गएर एउटा रजिस्टर गरेर एक्जाम पास गर्नुपर्ने हुन्छ इङ्ग्लिसको। यसको जिम्मा वैदेशिक रोजगार विभागले अथवा मन्त्रालयले भनौँ, नेपाल सरकारले यो एउटा क्याम्ब्रिजको एउटा एक्जाम म्यानेजमेन्ट गर्ने संस्था भनौँ CIIलाई प्रदान गरेको हो। यति धेरै एप्लिकेसनहरू भए कि जुन भेललाई CIIले थेग्न सकेन र उनीहरू आत्तिएको अवस्था भयो। यति मात्रै होइन, एपबाट एक्जाम गराइरहेको अवस्थामा एउटै हलमा धेरैजना राखिएको र डिस्टर्ब भएको अनि आफूले जुन बोले अनुसारको रिजल्ट पनि नपाएको भनेर क्यान्डिडेटहरूले गुनासो गरिरहेको अवस्था छ। I mean स्टुडेन्टहरूले गुनासो गरिरहेको अवस्था छ। इङ्ग्लिस टिचरहरू फेल भइरहेका छन्, ब्याङ्कका कर्मचारीहरू फेल भइरहेका छन्, डेली अङ्ग्रेजीमा कुराकानी गरिरहनुभएका साथीभाइहरू फेल हुनुभएको छ। उहाँहरूको B1 आएको छैन, उहाँहरूको स्पिकिङमा मात्रै A2 प्रदान गरिएको छ। आज मसँग लगभग 30-40वटा रिजल्टहरू आयो होलान्, सर मेरो रिजल्ट मेरो रिजल्ट भन्दै। हामीले त्यसलाई हेऱ्यौँ, उहाँहरूको अङ्ग्रेजी त्यस्तो नराम्रो थिएन र राम्रै थियो। सबैमा B1 अनि स्पिकमा मात्रै A2। अब यो कुन आधारले त्यो रिजल्ट आयो त्यो उहाँहरूलाई नै थाहा होला। रिचेक गर्ने अप्सन छैन, अब फेरि एक्जाम दिन पनि पाइँदैन रे। अनि उहाँहरूको जुन भनाइ के छ भने हामीले रिचेक रिएक्जाम दिन पाउनुपर्छ र एपमै प्रब्लम छ भनेर साथीहरूले भनिरहेका छन्। अब यो के हो कसो हो डिटेलमा समाचार आएपछि हामी तपाईहरूलाई एक्सप्लेन गर्ने बाचा गर्न चाहन्छौँ। र साथीहरू, यस्तो अवस्थामा तपाईहरूले धैर्य गरिदिनु होला। अहिलेलाई परीक्षा स्थगित भएको छ, आजसम्म उहाँहरूले परीक्षा लिनुहुन्छ भनिएको छ र भोलिबाट सायद परीक्षा हुँदैन। प्लिज तपाईँको इमेलमा केही नोटिस आउला अथवा तपाईँहरूले बुझ्ने प्रयास गर्नुहोला, नत्र दुःख मात्रै पाउनुहुनेछ भनेर मैले भन्न चाहेँ। तपाईँहरूले हामीलाई फलो गर्नुहुन्छ र यो इजरायलको विषयवस्तुमा हामी विगत 4 वर्षदेखि निरन्तर रिपोर्टिङ गर्दै आइरहेका छौँ। हाम्रो यो प्रवास टेलिभिजन वैदेशिक रोजगारका विषयहरूमा एकदमै तीव्र रूपमा समाचार प्रसारण गर्दै आइरहेको छ। समय परिस्थितिले भ्याएसम्म हामीले विकृति र विसङ्गतिका विरुद्ध आवाज पनि उठाउँदै आएको अवस्था छ। र तपाईँको अनुभव कस्तो रह्यो कमेन्टमा लेखिदिनु होला। वास्तवमा तपाईँले एक्जाम दिनुभएको हो भनेदेखि तपाईँको अनुभव र साँच्चै यो के एउटा तनावै भएको हो त, अथवा विद्यार्थी भाइ बहिनीहरूले आफूले फेल भएको झोकमा उहाँहरू एउटा एग्रेसिभ हुनुभएको हो, तपाईँलाई के लाग्छ? जस्तो लाग्छ त्यस्तै कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। अर्को सूचनाको प्रतीक्षा गर्नुहोला। अनि यतिन्जेलसम्म तपाईँहरू पढेर बस्ने हो, तयारी गर्नुपर्ने हो। मैले भन्नै पर्छ तपाईँहरूलाई, इङ्ग्लिस ल्याङ्ग्वेज त्यति गाह्रो होइन र इजरायलका लागि सरकारले खोजेको जस्तो B1को आवश्यकता चाहिँ पर्ने होइन, तर आवश्यकता थियो हिब्रू ल्याङ्ग्वेजको। स्पिकिङलाई A2मा झारेर बेसिक हिब्रू ल्याङ्ग्वेजको केही एउटा टेस्ट गर्ने चाहिँ सिस्टम ल्याइदिएको भए बिरामी पनि खुसी, क्यान्डिडेट पनि सहज हुन्थ्यो र इजरायल सरकारले खोजेको जस्तो कामदार प्राप्त हुने थिए र त्यो जुन बेताबोधले पनि राम्रो वर्करहरू प्राप्त गर्ने थिए। यति मात्रै होइन, छानबिन हुनुपर्छ। अब केयर गिभर सर्टिफिकेटको विषयमा पनि धेरै कुराहरू छन्। केयर गिभर ट्रेनिङ सेन्टरहरूले आफ्नो तरिकाले सिकाइरहनु भएको छ। उहाँहरूद्वारा सिकाइएको कुराहरू यदि वैदेशिक रोजगार विभागमा डिटेल गएको छ कि छैन त्यो पनि चेक गर्ने बेला यो हो। अब दोफेले समय थप्ला, CII कम्पनीले पनि रिएक्जाम दिने व्यवस्था गर्ला। अनि B1 को के हो त खास गरी त्यसको सिस्टम? भोइस नै रेकर्ड हुँदैन रे, तपाईले बोलेको कुरा रेकर्ड नभएको हुनसक्छ, एप सुधारको जरुरत हुनसक्छ। त्यो विषयमा पनि सम्बन्धित निकायले ध्यान दिनु आवश्यक छ भन्न चाहे मैले। विद्यार्थी भाइ बहिनीहरूलाई धैर्य गरिदिनका लागि अनुरोध अनि चित्त नबुझेको कुरा राख्न पाइन्छ। तपाईहरूले मजाले कम्प्लेन गर्न सक्नुहुन्छ CII कम्पनीलाई। अनि तर साथीहरू गर्ने आफैले हो, पढ्नु पर्दछ, अङ्ग्रेजी जानेकै हुनुपर्छ। एक्जाम भनेको एक्जाम नै हो, एउटा सिस्टम हुन्छ, त्यो पनि तपाईँ हामीले बुझ्न जरुरी छ। रिडिङ, राइटिङ, स्पिकिङ र लिसनिङ चारवटा पार्टमा तपाईहरूले रिक्वायरमेन्ट अनुसार तपाईँको नपुग्ने भनेको स्पिकिङमा हो, B1 हो। B1 का लागि 5वटा सजिलैसँग तपाईँले पार गर्न सक्नुहुन्छ। तर अचम्मको कुरा तपाईँले बोल्दा पनि त्यो चाहिँ एआईबाट रिजल्ट जेनेरेट गरिएको भन्ने कुरा छ, त्यो चाहिँ मलाई लाग्दैन साथीहरू। अब तपाईँले सायद त्यो जुन स्पिकिङ गर्दाखेरि जुन 1 2 रेकर्डिङ स्टार्ट नभइकन बोलेको पनि हुनसक्छ। त्यस्तो अवस्थामा भोइस उनीहरूले नसुनेर तपाईँको नम्बर नआएको पनि हुनसक्छ। टेक्निकल कुराहरू पनि त छन् नि यसमा, टेक्निकल कुराहरूलाई ध्यान दिनुभयो कि भएन त्यो पनि इम्पोर्टेन्ट कुरा हो नि। जस्तै 1 2 3 अनि बल्ल बोल्न थाल्नु भएको हो कि अथवा 1बाटै बोल्न थालेको हो। सो त्यो 3 सेकेन्डमा त तपाईँको भोइस आएन नि। माथि सुन्ने अप्सन हुन्छ रे, सम्बन्धित निकायले दिएको जानकारी अनुसार माथि तपाईँहरूले एकचोटि सबमिट गर्नुभन्दा अगाडि आफ्नो भोइस जुन सुन्ने अप्सन छ त्यो सुनेर सबमिट गर्नुभयो कि भएन त्यो पनि अर्को पार्ट हो। यो सबै कुराहरू सिकाउनु पर्छ र 5000 रुपियाँ पेमेन्ट गरिसकेपछि सिस्टम एउटा भिडभाडलाई म्यानेज गर्ने क्षमता पनि हुनुपर्छ। त्यो क्यापासिटी छैन भने चाहिँ गाह्रो छ र भएको पनि त्यही हो वास्तवमा। अनि एउटै हलमा 300 राखिसकेपछि त्यो एप सबैले चलाउँदा स्लो हुनु स्वाभाविकै हो र यो बहानामा यदि विद्यार्थीहरू फेल गराइन्छ भने त्यो चाहिँ जनताहरूलाई, पब्लिकलाई, विभिन्न जिल्लाहरूबाट एउटा सपना बोकेर आएका दाजुभाइ दिदीबहिनीहरूलाई एउटा तनाव दिने काम बाहेक अरू केही पनि हुन सक्दैन। यो विषयमा सम्बन्धित निकायको ध्यान जाओस्। भिडियो हेरिदिनु भयो यतिन्जेलसम्म, यसका लागि धेरै धेरै धन्यवाद। भिडियो पहिलोचोटि हेर्दै हुनुहुन्थ्यो भने सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकनलाई प्रेस गर्न नभुल्नुहोला। जहाँ नेपाली त्यहाँ प्रवास टिभी। धन्यवाद।